एलिजर सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
साह्रै सिरियस देखिन्छ आज तपाईँ, व्रत बस्नुभयो?
म व्रत बसेको छैन र व्रत बस्दिनँ पनि।
हजुर।
पहिला पहिला चाहिँ म हाम्रो क्रिस्चियन संस्कार अनुसार चाहिँ फास्टिङ बस्थ्यो र प्रभु येशू ख्रीष्टले पनि फास्टिङ बस्नु भएको, म हजुर फास्टिङ बस्नु भएको थियो प्रभु येशू ख्रीष्टले पनि।
ए हजुर हजुर। ए भनेपछि तपाईँ क्रिस्चियन हुनुहुन्छ? ए हजुर।
त्यो अनुरूप मैले फास्टिङ बसेँ। तर अहिले मलाई त्यो फास्टिङ बस्नु अलिकति उचित नलागेको कारण मैले बसेको छैन अहिले चाहिँ।
किन उचित चाहिँ किन लागेन तपाईँलाई यो फास्टिङको कुरा गर्दै गर्दा?
हाम्रो यो मोटिभमा भर पर्छ फास्टिङ।
हजुर।
कतिले चाहिँ सबै कुरो राम्रो होस् भन्ने चाहनाले अनि परमेश्वरले यो गर्थे त्यो गर्थे अर्डर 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 गरे जस्तो मात्रै तिमीले यो दियो भने दियो, दिएन भने त म भोगै बस्दिन्छु भन्ने टाइपको। अनि कतिजनाको चाहिँ फास्टिङ भनेको चाहिँ एउटा देखावटी टाइपको फास्टिङहरू देखिरहेछ। त्यही हिसाबले पनि यो किन देखावटी, खाना एक छाक नखाएर फास्टिङ भनेर किन देखावटी गर्नु र? यो फास्टिङ भनेको कुरो चाहिँ त्यसको डिप अर्थ चाहिँ खास भने नि यो परमेश्वरसँग डिभोटेड हुनु हो क्या। त्यो परमेश्वरसँग आफ्नो कुराकानी गर्दा गर्दै खाना खाने बिर्सिनु हो खास चाहिँ। तर मान्छेको चाहिँ अहिले परम्परागत रूपमा गरिएको देखिएको छ। अनि कुनै कुरा समस्या दुःख कष्ट गाह्रो पऱ्यो भनेदेखि यो कुरा चाहिँ हुनु पऱ्यो फुकाउनको निम्ति, अनि अलिकति समृद्धिको लागि फास्टिङ बसिएको देखिन्छ। त्यही कारणले गर्दा समृद्धि र आशिष त परमेश्वरले त्यतिकै पनि दिएको हो, सिस्टममा दिइसकेको छ भनेर भन्छु म चाहिँ।
भन्न खोजेको कुरा चाहिँ तपाईँ यो फास्टिङ बसिराख्दाखेरि चाहिँ मान्छेले आत्मिकी देखाउन खोज्यो भन्न खोज्नुभयो?
आत्मिक पनि देखाउन खोज्ने टाइपको, प्लस चाहिँ म त धार्मिक हुँ भनेर देखाउन खोज्थेँ क्या। धर्म कर्म गरे जस्तो फिलिङ्स हुने, त्यही भएर मलाई त्यति उ लागेन। होइन, व्रत बस्ने भन्दा नि क्रिस्चियनले चाहिँ उपवास भन्छ, यता हिन्दूहरूले फास्टिङ भन्छ, अनि त्यसै व्रत भन्छ, व्रत भनिन्छ।
व्रत भन्ने भयो।
त्यसै हिसाबले बसेको देखिन्छ खास। अहिले झन् धेरै विकृति नै आएको जस्तो मैले महसुस गरिरहेको छु मैले। किनभनेदेखि यो जुन हिन्दू दाजुभाइहरू हामी जुन संस्कारबाट आएको थियो त्यो परम्परा छोडेर क्रिस्चियन भएका थिए, तर फेरि त्यो परम्परा एउटा अप्नाएको जस्तो देखिने। त्यो व्रत बस्ने फास्टिङ भन्ने बित्तिकै त्यो वर्ड मात्र फरक हो, गर्ने कार्य एउटै टाइपको हो। यता हिन्दू दाजुभाइहरूले अलिकति पूजापाठ गरिन्छ, मन्त्रतन्त्र गरिन्छ होला। मैले यसरी हेर्दाखेरि सेम सेम जस्तै देखिन्छ अहिलेको परिस्थिति हेर्दाखेरि।
सेमै हो भनेपछि।
अहिलेको परिस्थिति राम्रो होस् भन्ने चाहना गर्नलाई अहिले चाहिँ हिन्दू दाजुभाइहरू दिदीबहिनीहरूले जुन व्रत बसिरहेको चाहिँ श्रीमानको आयु लामो होस् र श्रीमान असल श्रीमान होस्, अब असल श्रीमान भेटियोस् भनेर गरिन्छ। त्यो भन्ने हिसाबले अर्थ यसरी लायो भनेदेखि सेम सेम जस्तै देखिन्छ कि खास। क्रिस्चियन र यो हिन्दूको अहिलेको जुन फास्टिङ सिस्टम एउटै टाइपको देखिरहेको छु मैले चाहिँ। बाइबलमा सिधै भन्दा मूर्ति पूजा नगर्नु भनेर चाहिँ 10 आज्ञाभित्र नै पर्छ।
हजुर।
र त्यसपछि परमेश्वरले पनि प्रभु येशू ख्रीष्टले पनि मूर्ति पूजा गर्नुपर्छ भनेर सिकाएको कहीँ पनि देखिनँ नयाँ करारमा आइसकेपछि। त्यही कारणले गर्दा यो हिन्दू संस्कार अनुसार चाहिँ जुन प्रकारको साउनमा मेहेन्दी लाउने, त्यसपछि टिका लाउने, अनि विभिन्न किसिमको फास्टिङ के अरे उपवास बस्ने, फास्टिङ बस्ने, व्रत बस्ने कुराहरू धार्मिक कार्यहरू गरेको देखिन्छ। तर बाइबलले सिकाए अनुसार चाहिँ धार्मिक कार्य सिकाएको छैन। यो चाहिँ सिधैको उपहार हामीलाई अनुग्रह दिनुभएको छ, प्रभु येशू ख्रीष्ट दिनुभएको छ। उहाँमाथि विश्वास गरेको कारणले हामीले मुक्ति उद्धार पाउने हो। खास चाहिँ हामीले धर्म गरेर पाउने होइन। यो भिन्नता यो छ।
भनेपछि यो मेहेन्दी लाउनु पनि मूर्ति पूजा गर्नु जस्तै हो?
यो त मूर्ति पूजा गर्नु नै हो नि। यसको अर्थ हामीले बुझिराख्नुपर्छ। यसको मेहेन्दी किन लाइन्छ, के का लागि लाइन्छ, होइन, त्यो लाउनुको कारण के हो, यो रङहरू किन प्रयोग गरिन्छ भन्ने कुरा पनि आउँछ नि त।
भन्नुहोस् न त उसो भए मेहेन्दी लाउनु कारण चाहिँ किन जस्तो लाग्छ यहाँलाई?
यहाँको मलाई ठेट मैले सबैको यसको अर्थ चाहिँ मैले रिसर्च गरेको छैन अहिले।
हजुर।
तर एउटा कुरो के हो भनेदेखि चाहिँ यसको विकास चाहिँ हिन्दू संस्कार अनुसार भएको देखिन्छ। हिन्दू संस्कार अनुसार चाहिँ आफ्नो श्रीमानलाई खुसी पार्नको निम्ति आफूलाई रङ्गी चङ्गी बनाउने, साथसाथै आफूलाई राम्रो देखाउन निम्ति, अनि त्यसपछि जुन मेहेन्दी भनेको हरियो हुन्छ, हरियोले एउटा कुरो के हुन्छ, के देखाउँछ भनेदेखि राम्रो लक्ष्य। अनि त्यो त होला, त्यो छुट्टै पाटो होला, तर यो चाहिँ धार्मिक आस्थासँगै जोडिएको छ क्या, धार्मिक संस्कृति संस्कार र आस्थासँग जोडिएको छ। अनि त्यो हिसाबले गरेको देखिन्छ।
हजुर।
त्यही प्रकारले उहाँहरूले यसमा मूर्ति पूजा पनि गरिन्छ। पुरा बिहान बिहान उठेर फास्टिङ बसेर मूर्ति पूजा गरेर आफूलाई सुन्दरता देखाउने कुराहरू गरिएको देखिन्छ। हरेक कुराहरू रङ्गी चङ्गी बनाएर यसले चाहिँ आफ्नो श्रीमानको आयुको कामना गरेको कुराहरू देखिन्छ। त्यही कारणले गर्दा यो मेहेन्दी लाउनु भनेको एट्र्याक्टिभ देखिनु हो नि त, एउटा सुन्दरता देखोस्, राम्रो देखोस्, श्रीमान एउटा खुसी होस् भन्ने हिसाबले त्यो गरेको जस्तो देखिन्छ। सुन्दरता त यो कसो भन्यो कि यो धार्मिक आस्थासँग जोडियो, धार्मिक संस्कृति संस्कार जोडियो। हामी क्रिस्चियनहरू फेरि यो हिन्दू संस्कार अनुसार छोडिएको जुन परम्परा किन फेरि अप्नाउने भन्ने कुरा हो। क्रिस्चियनले गर्दाखेरि चाहिँ क्रिस्चियनले किन यो आवश्यकै छैन नि त, किन बाइबल अनुसार यो गर्नु भन्दा भने लेखिएको पनि छैन। मैले त्यो सुन्दरता हुनु, सुन्दरता हुनुपर्छ नि। परमेश्वरले त मान्छे जातिले यति सुन्दरता बनाउनु भएको छ, दिदीबहिनीहरूलाई पनि दाजुभाइहरूलाई पनि। त्यसपछि यति सुन्दरता बनाइसकेको कुराहरूलाई हामीले फेरि रङ्गी छराङ झङ्गे बनाएर फेरि सुन्दरता बनाइराख्नु आवश्यक छैन जस्तो लाग्छ मलाई चाहिँ। तर सरसफाइ गर्ने कुराहरू, आफू राम्रो चिटिक्क दिने कुराहरू यो असल कुराहरू हो। तर यो धार्मिक आस्थासँग जोडेर जुन परम्परागतको रूपमा संस्कृति संस्कारको रूपमा गर्नु चाहिँ ठिक होइन जस्तो लाग्छ। होइन, मेहेन्दी नै लाउनु हुँदैन भने चाहिँ छैन, म चाहिँ भन्दिनँ। तर जुन बेला जुन साउन महिना आइसकेपछि मेहेन्दी लाउने भनेको त त्यो संस्कार अनुसार बनिँदैन हो।
मेहेन्दी लाउने, हरियो चुरा लाउने
हरियो चुलो लाउने, मेहेन्दी लाउने भन्ने कुरा चाहिँ के भइदियो भनेदेखि त यो त फेरि त्यही साउनमा गर्ने कुरा भयो भनेदेखि चाहिँ अर्को बेला लाउने कुरा त लुगा जुनसुकै रङ्गको पनि लाउन सकिन्छ, जुनसुकै कलरको अनि उहाँहरूले उ गर्न पनि सकिन्छ। तर यो बेलामा चाहिँ धार्मिक आस्था अनुसार, हिन्दू धर्म आस्था अनुसार गरिएको कुराहरू भएकाले त्यो गर्दाखेरि त्यो आस्थासँग अनि को समयमा नै त्यो गरिरहनु भनेको त त्यो परम्परा अपनाउनु जस्तै हो।
भन्न खोज्नु भएको तपाईँको तात्पर्य चाहिँ हिन्दूले जुन कुराहरू गरिराखेको छ त्यसमा चाहिँ क्रिस्चियनहरू सहभागी हुनु भएन भन्न खोज्नुभयो?
फेरि त्यो पनि हो। साथसाथै एउटा कुरो त्यो के भने बाइबलको शिक्षा अनुसार पनि यति बेला यसरी मेहेन्दी लाउनु, यति बेला यसरी यो कलर लाउनु, यो बेला चुरा यस्तो खाले चुरा लाउनु भन्दा केही पनि लेखेको छैन नि त। अनि क्रिस्चियन जीवन भनेको बाइबल आधारित जीवन जिउने हो। बाइबल आधारित जीवन जिउँदै गर्दाखेरि अनि त्यो बाइबलले के भनेको छ भन्ने कुरा त मनन गर्नुपर्छ होला। अनि त्यही कारणले गर्दा त्यो अनुसारको आस्था अनुसार फेरि यताको अहिलेको परम्परा मिल्दैन, जुन हिन्दू धर्म संस्कार संस्कृति मिल्दैन। एउटा कुरो के हुन्छ भनेदेखि बाइबली शिक्षा के छ भन्ने कुरा पनि मिल्दैन, अर्को संस्कार संस्कृति मिल्दैन क्या।
प्रश्न।
हो, यही समाज जन्मेको नागरिक हो, यो देशकै नागरिक हो, तर त्यही संस्कार गरिँदाखेरि उहाँहरू जस्तै हो भनेर चाहिँ कन्फ्युज हुन्छ र उनीहरूले एउटा आरोप पनि के लाउँछन्, उनीहरूले हाम्रो पनि कपी गरेछन्। जस्तै उदाहरणको रूपमा अहिले चाहिँ ना चिसो ना तातो भनिन्छ, जस्तै सचैँ केन्द्रलाई सचैँहरूले टिका पनि लाउँछ, मूर्ति पूजा पनि गरिन्छ, दसैँ तिहार पनि मान्न पाइन्छ, मान्न दिन्छ, त्यसपछि बाइबल पनि पढ्छ। ऊ गर्दाखेरि उनीहरू क्रिस्चियन हो कि या हिन्दू धर्मको ऊ हो, दुइटै संस्कार संस्कृति गरेको देखिन्छ। यसले मान्छे कन्फ्युजन बनाउँछ क्या। तपाईँ कुन विश्वासमा जिरहेको छ, कुन धर्मावलम्बी। जस्तै नेपालको संविधानले जब 10वटा धर्मलाई चाहिँ चिनेको छ अथवा रिकग्नाइजेसन गरेको छ, अनि त्यसपछि कुन धर्मभित्र कुन संस्कार पर्छ भन्ने कुरा त त्यो पनि छुट्याएको होला। कुन धर्म ग्रन्थ अनुसार उहाँहरू कसरी चल्छ भन्ने कुराहरू संस्कार संस्कृति पनि छुट्याएको होला। तर दुवै गरिरहँदाखेरि त दुवै चाहिँ कन्फ्युजन हुन्छ र भोलि पर्सि यसले गर्दाखेरि विवाद आउन सक्छ, समाजमा कोलाहल आउन सक्छ, समाजमा वाद विवाद ठुलो हुनसक्छ र वियुद्ध पनि हुन सक्ने सम्भावना हुन्छ नि त। अनि यही कारणले गर्दा आफ्नो धर्म संस्कृति संस्कार के हो र अर्को धर्म संस्कार संस्कृति के हो भन्ने कुरा चाहिँ छुट्याउनु अति आवश्यक छ। छुट्याउनुको निम्ति पनि यो मैले लाउनु उचित हो जस्तो लाग्दैन मलाई चाहिँ।
कसरी तपाईँहरू चाहिँ दाजुभाइहरू चाहिँ समाजमा मिलेर बस्नु चाहिँ एकदमै महनरको कुरा हो भनेर चाहिँ तपाईँहरू भन्नुहुन्छ?
होइन, यस्तो हो, आस्था फरक हो, विश्वास फरक हुन्छ, तर हामी समाजमा जिउने क्रममा त्यो टिकै लाउनुपर्छ भनेर त्यो मिलेको भन्न मिल्दैन नि त। टिकै एउटा कुरो यो दुई थरीले मान्छेले विश्लेषण गरिन्छ। एउटा कुरो चाहिँ प्रतिज्ञाको रूपमा गरिन्छ। प्रतिज्ञाको रूपमा गरेको पनि हिन्दू संस्कार संस्कृति अनुसार चाहिँ यो एउटा रगतको खोला बगाएको चाहिँ जित हो भने जितेको एउटा उपलक्ष्यमा गरी लाइन्छ एउटा कुरो। अनि त्यो कुरो हामीसँग एउटा कुरो चाहिँ हामी लडाइँ हामीले चाहिँ के भन्छ, लडाइँ नै भएको छैन, हामी के को जितको उत्सव मनाउने एउटा कुरो त्यो भयो।
होइन तपाईँ
अर्को कुरो के हो भनेदेखि हामीले किन प्रतिज्ञा गर्ने, जस्तै एउटा सिन्दुर लगाइदिन्छ, रातो सिन्दुर, त्यो भनेको चाहिँ केटी मान्छेलाई के भन्छ भनेदेखि त्यो हिन्दू संस्कार अनुसार चाहिँ यसरी लगेर धागोमा सर लगेर त्यो निधारमा टक्क लगाइदिन्छ नि, आजदेखि तिमी मेरो हो, तिमी दायाँ बायाँ तिमी कतै लागेस् भने तिमीलाई चाहिँ दुई फाक फेला तिमीलाई रगत बगाइदिन्छु भनेर प्रतिज्ञा हो त्यो।
भनेपछि काट्छु भन्न खोज्नुभयो?
काट्छु भनेको मार्छु भन्ने कुरोमा आयो यो कुरो त। त्यही कारणले गर्दा फेरि अर्को कुरो यसबाट अन्याय के भयो भनेदेखि श्रीमानले श्रीमतीलाई चाहिँ त्यसै प्रतिज्ञा गरिने, तर श्रीमतीले श्रीमानलाई फेरि किन त्यस्तो नगर्ने, त्यस्तो गर्दैन नि त फेरि।
त्यो भनेको त एउटा अन्याय जस्तो भयो। अनि किन अन्याय अत्याचारको सिस्टम छ भनेदेखि हामीले त्यो किन गरिराख्ने, एउटा कुरो भयो। एउटा कुरो हाम्रो बाइबल पढ्नेहरूले बाइबल शिक्षा अनुसार टिका लगाऊ, उस गर भनेर लेखिएको पनि छैन। त्यही कारणले गर्दा किन गएर लागिराख्ने, किन भनिराख्ने? त्यही भन्दैछु त मैले एउटा कुरो बुझेको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले यी कुराहरू लाउँदै गर्दाखेरि, यी कुराहरू गर्दै गर्दाखेरि कुन संस्कार संस्कृतिलाई हामीले मनाउँदैछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
भनेपछि हामीले पश्चिमी संस्कारलाई चाहिँ भित्र्याएको हो त उसो भए?
होइन, यो पश्चिमी संस्कार संस्कृति एउटा बुझ्नुपर्ने कुरो चाहिँ के हो भने संस्कार संस्कृति धर्म भन्ने कुरो कहिले पनि कुनै देशको, कुनै जातिको, कुनै समुदायको हुँदैन। यो युनिभर्सल हुन्छ, युनिभर्सल हुन्छ।
तपाईँहरूलाई त पश्चिमी धर्मै भन्छ त फेरि, तपाईँहरूले मान्दै गरेको धर्मले त।
होइन, कतिले त्यस्तो भन्छ होला, त्यो गलत विचारधारा भएको मान्छेले भनेको। किन भन्दाखेरि चाहिँ कुनै पनि मान्छेले कुनै पनि संस्कृति संस्कार मनाउँदैछ भनेदेखि त्यो कुनै व्यक्ति समुदायको मात्र हुँदैन नि, त्यो त कुनै कसैको पेवा होइन नि त, यो त युनिभर्सल हो, जसले पनि मान्न पाइन्छ। अनि अर्को कुरो, संसारमा मौलिक हक मानव अधिकार दिइसकेपछि विभिन्न किसिमका भेराइटी कुराहरू छ भनेदेखि आफूले कुन धर्म मान्ने, कुन संस्कृति मान्ने आफ्नो इच्छा कुरो हो नि त, त्यसलाई बन्देज लाउनु मिल्ने कुरो होइन नि त। किन बन्देज लाउने? त्यही कारणले गर्दा हामीले यो टिका नलाउँदैनमा हामी चाहिँ अर्कै उसको, हामीले चुरा साउनमा चुरा नलाउनुमा अथवा व्रत नबस्दैमै हामी यो देशको नागरिक हुने, यो त हिन्दू संस्कार संस्कृति मान्ने मानिसहरूले गर्ने कुरा हो नि त। उहाँ त्यो समुदायको साथीहरूले गर्छ नि त, हामी गर्दैनौँ। किनभने हाम्रो बाइबल सिद्धान्तले त्यो सिकाउँदैन, हाम्रो संस्कृति त्यो भित्र पर्दैन, त्यही कारणले गर्दा हामीले त्यो मनाउँदैनौँ। अनि यसलाई फेरि पश्चिमले भन्दा दोष लाउँछ नि, पश्चिमीलेबाट दोष लाउने कुराहरू गऱ्यो भनेदेखि पश्चिमीबाट आएको कुरा उपभोग गरेर भन्ने हाम्रो नेपाल देशमा कोही पनि बस्न सक्दैन, बाँच्न सक्दैन म भन्छु। यो कसरी पश्चिमी भयो? यो त यीशु ख्रिस्ट जन्मिएको त एसियामा हो, एसिया देशमा इजरायल भन्ने ठाउँमा जन्मिएको मान्छे हो। अनि कसरी चाहिँ पश्चिमले भन्ने त? हामी एसिया देशभित्र पर्दैन त, यो नेपाल देश पनि एसियाभित्र पर्छ त। अनि यो कुरो पनि साँकुरो विचारधारा भएका व्यक्तिले गर्ने कुरो हो जस्तो लाग्छ मलाई चाहिँ। म सानैदेखि नै जब म सेन्समा आएँ म क्रिस्चियन नै भएको थियो, क्रिस्चियन नै थिएँ।
तपाईँको परिवार सबै क्रिस्चियनै हुनुहुन्थ्यो त्यो बेलामा?
मेरो परिवार, मेरो गाउँ समाज, गाउँ नै सबै क्रिस्चियन नै हो अहिले चाहिँ। जसले यति त्यो जुन हिन्दू संस्कार संस्कृति पालना गरेर गर्दैछ भनेदेखि, जानेर वा अन्जानमा त्यो गर्दैछ भनेदेखि सत्य तथ्य के हो एकचोटि पहिला बुझ्नुहोस् भन्छु म। त्यो किन लाइन्छ, कसले लाउँछ, लाउनुका कारण के हो, कहाँ लाइन्छ, ए लाएपछि के हुन्छ के हुँदैन भन्ने कुराहरू चाहिँ एकचोटि रिसर्च गर्नुहोस् भन्छु म।
हजुर।
तपाईँसँग यो कुराहरू मनले म लाउन नहुने रहेछ भनेदेखि, मनले तपाईँलाई भन्छ भनेदेखि त्यो कुरा नलाउनुहोस् भन्छु। तर उसको इच्छा नै लाग्छ भने त्यो हामीले रोकेर रोक्न सक्ने कुरा होइन। त उसको अब हक, मौलिक हकभित्र पनि हो। ऊ म त्यस्तै बन्छु भनेदेखि त उसको अब आफ्नो मौलिक हकभित्र पर्ने कुरालाई मैले यो गर नगर भन्ने कुरो पनि हुँदैन। तर एउटा बाइबली शिक्षा यदि मान्ने हो, त्यो साँच्चीकै प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका व्यक्ति हो भने, साँच्चै नै येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता ग्रहण गरेका मान्छे, चिनेका मान्छेहरू हो भनेदेखि चाहिँ यो कार्य गर्दैन र त्यो मान्छेले चाहिँ यो गर्नु उचित हो जस्तो पनि लाग्दैन, त्यो मान्छेले त्यसरी फिल गर्छ। होइन, यस्तो यो उहाँको बिजनेसको कुराहरू होला, यो एउटा नैतिक पाठको कुरा हो। यो तपाईँले भन्ने कुरा चाहिँ नैतिकताको कुराहरू आउँछ। उहाँले म नैतिकताको हिसाबले यो गर्दिनँ भन्यो भनेदेखि चाहिँ उहाँको आफ्नै पाटो हुन्थ्यो। अनि गर्छु भन्दाखेरि फेरि एउटा कुरा के हुन्थ्यो कि उहाँको नैतिकताले त्यो नै मतलब गर्दैन, उहाँले त्यसलाई अब बिजनेस मात्रै हेर्नुहुन्छ भनेदेखि त्यो उहाँको कुराहरू हो। यसले मैले जज गर्नु मिल्दैन यसमा चाहिँ। किन भनेदेखि यो जज गर्ने कुरा त परमेश्वरलाई सुम्पिने, न्याय गर्ने कुरा त परमेश्वरलाई सुम्पिने भनेको, तर धार्मिक संस्कार संस्कृति अनुसार चाहिँ नमिल्ने जस्तो चाहिँ देखिन्छ खास। तर त्यसलाई चुज गर्ने कि नगर्ने उसको। तर एउटा कुरा हामीले बुझ्नुपर्ने कुरो चाहिँ के हो भने चाहिँ हामी शारीरिक पनि छौँ कि, त्यति पनि बुझ्नुपर्छ हामीले। हामी शरीरमा पनि छौँ, हामी 100% हामी परमेश्वर र ईश्वर त होइन, शरीरमा पनि भएकै कारणले गर्दा हामीले चाहिँ अब शरीर अनुसार पनि जिउनु पर्ने कति कुराहरू आउँछ, पैसा कमाउनु भन्ने कुरा आउँछ।
पर्यो, पैसा कमाउनु पनि त पर्यो।
जस्तै हामी क्रिस्चियनहरूले कति कुराहरू हामीले विचार गर्दै गर्दाखेरि बाइबली शिक्षाहरू पालन गर्दै गर्दाखेरि पनि कतिजना इफेक्ट पर्ने कुराहरू पनि हुनसक्छ। अनि त्यो कुराहरू नगर्दाखेरि अन्त गर्दाखेरि के हुन्छ भन्ने कुराहरू चाहिँ हामीले मनन गर्नुपर्छ भन्ने चाहिँ आफ्नो नैतिकता, आफ्नो मौलिक हकभित्र पर्ने कुराहरू हो जस्तो लाग्छ मलाई चाहिँ। जस्तै बजारमा व्यवसाय गर्नेलाई विभिन्न किसिमको कुराहरू छ नि त, त्यही व्यवसाय गर्नुपर्छ भन्ने छैन नि त। जस्तै मेहेन्दी नै लगाइदिने व्यवसाय गर्नुपर्छ भन्ने छैन। तर मैले भनेको यो नैतिकताको कुराहरू हो। तर व्यवसाय गर्नु हुँदैन भनेर चाहिँ बाइबलले सिकाएको छैन। बाइबल त व्यवसाय गर्नुपर्छ भनेर सिकाएको छ। कसरी एउटा उदाहरण के दिएको छ भने, एउटा मालिक सिक्का दिएर बाहिर जानुहुन्छ, एक सिक्का पाउने, दुई सिक्का, पाँच सिक्का, 10 सिक्का पाउनेहरूले छ। तर एक सिक्का पाउनेले त्यसलाई के गर्यो, लुकेर राख्यो क्या। तर अरूहरूले त्यसलाई लगानी गर्यो, डबल त्रिपल नाफा दियो। त्यसपछि परमेश्वरले के गर्नु भने जसले लुकाएर राखेको छ नि त्यो पनि खोसिनु भयो। त्यही कारणले गर्दा बाइबलमा मल्टी गर्न सिकाएको छ। पाँचवटा माछा र तिनवटा रोटीले कतिजना मान्छेले खुवाएको छ, मल्टी गरेको त्यो पनि। त्यही कारणले गर्दा यो गर्नु हुँदैन, व्यवसाय गर्नु हुँदैन बाइबल सिकाएको छ। व्यवसायको हिसाबले त बाइबलले पनि कुरा सिकाएको छ लाग्छ मलाई चाहिँ। होइन, यो यस्तो हुन्छ, हाम्रो समाज विविधताले भरिएको समाज छ। आफूले त्यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ अरूलाई के फरक चाहिँ पर्दैन। जस्तै बाइबलमा एउटा उदाहरण के दिएको छ भने, कुनै पनि मान्छेले प्रसाद दिन्छ, तर तपाईँलाई प्रसाद भनेर थाहा छैन, तपाईँले खानुभयो भने तपाईँको मनले खानु मन लाग्छ खानु। यदि मनले खान मन लाग्दैन तर तपाईँको छेउमा विश्वासमा कमजोरी भएको व्यक्ति छ, इफेक्ट पर्छ, त्यो नखानु पनि भनिएको छ क्या। तर त्यसले इफेक्ट पर्ने कुरा त केही पनि होइन, किनभने तपाईँको मनले मान्छ कि मान्दैन भन्ने कुरा आयो नि त। तर यसले स्वर्ग लाने कि नरक लाने भन्ने कुरा पनि आउँदैन होला। किनभनेदेखि चाहिँ प्रभु यीशु ख्रिस्टलाई जुन मान्छेले विश्वास गरिन्छ त्यो मान्छेलाई चाहिँ स्वर्ग अनुग्रह प्राप्त हुन्छ र त्यो मान्छे स्वर्गमा पुग्छ। तर यी कुराहरू भनेको नैतिकताभित्र पर्ने कुराहरू हो, यसलाई गर्ने कि नगर्ने आफै स्वयं जिम्मेवारी हुन्छ जस्तो लाग्छ मलाई यो कुरा चाहिँ।